म चाहिँ आज चाहिँ एक दुईवटा कुरा राख्नु मन पर्यो हाम्रो गणेश भाइलाई चाहिँ। गणेश भाइले चाहिँ भन्नुहुँदैछ कि जनकल्याण पौकस्टाले चाहिँ है एसकेएमको सुन चाँदी लाउनेलाई मात्रै र एसकेएमको कार्यकर्तालाई मात्रै बिमारीहरू हेर्दैछ भन्ने कुरा राख्नु भएको रहेछ हैन। गणेश भाइ एउटा कुरा सुन्नुहोस् है, तपाईँले आँखाले पनि देख्दै होला, कानले पनि सुन्दै होला है, सायद तिमीले फोन गरेर सोध्नुहोस् कि जनकल्याण पौकस्टाले चाहिँ अहिले क्याप र एसटिएफको छाता ओढ्नेलाई मात्रै हेर्नु हुँदैछ, बुझ्नुभयो गणेश भाइ? तपाईँकोमा फोन नम्बर होला सायद है, क्यापमा भोट हाल्ने र एसटिएफमा भोट हाल्नेलाई चाहिँ तपाईँले सोधिदिनुहोस् जनकल्याण पौकस्टाले चाहिँ कतिका सपोर्ट गर्दैछ, अपरेसनमा कतिका हेल्प गर्दो रहेछ। जनकल्याण पौकस्टाले चाहिँ क्यापमा भोट हाल्नेलाई सोध्नुहोस् कि अपरेसन गरेर ल्याएको पनि छ कतिजना बिमारीहरू क्याप र एसटिएफकोलाई तपाईँले सोध्नुहोस्। सिलगढीमा हस्पिटलमा जाँदाखेरि गलब्लेडर स्टोनको अपरेसनमा कहाँ गर्दो रहेछ सोध्नुहोस् तपाईँले राम्रोसँगले, तपाईँलाई सकाउनेलाई सोध्नुहोस् भाइ। तपाईँको बिमारीलाई चाहिँ नि पर गार्जियन पर्दैन, क्यापमा भोट हाल्नेहरूलाई सोध्नुहोस् न तपाईँले। तपाईँको बिमारीहरूलाई चाहिँ जनकल्याण पौकस्टाले चाहिँ एकदमै पर गार्जियन जस्तो भएर हस्पिटलमा कागज बनाउनुदेखि लिएर अपरेसन सक्सेस हुनेसम्म र वर होटेलमा खानुदेखि लिएर सुत्नेको सबै बन्दोबस्त गरेर छुट्टी दिएर जोरथाङसम्म घर घर ल्याउनेसम्म बन्दोबस्त मिलाएको छ भाइ। तपाईँलाई सरम हुन्छ है? 25 वर्ष सरकारमा तपाईँहरूले यस्तो काम गर्नुभएको थियो। जनकल्याण पौकस्टालाई भन्नु भन्दाखेरि बस्तीवाला गरिब दुखीहरूलाई सोध्नुहोस् न कतिका चाहिँ राम्रो गर्दैछ त जनकल्याण पौकस्टाले। पहिला एसडिएफको पालोमा यस्तो थियो, रमको बोतल लगेर गाउँमा पैसा मागेर चाहिँ हस्पिटल जानु पर्थ्यो। तर अहिले चाहिँ नि भाइ एसकेएम सरकार आएर चाहिँ रमको बोतलहरू चाहिँ बोक्नु परेको छैन है भाइ। सुन्नुहोस् है तपाईँहरूले राम्रोसँगले कान खोलेर। अहिले चाहिँ एक कल गर्दाखेरि राति 12-1 बजी भए पनि जनकल्याण पौकस्टाले चाहिँ फोन उठाएर बिमारीहरूलाई घर घर ल्याउनु आएर चाहिँ कहाँ लानुपर्ने यो बिमारी भनेर चाहिँ सबै उहाँहरूले नै गाइड गरेर लानु हुँदैछ भाइ। राम्रोसँगले विचार गरेर मात्रै तपाईँहरू बोल्नुहोस्। अन्त अर्को कुरा भाइ, पहिला तपाईँहरूको पालामा त यस्तो बिमारीहरूलाई बस्तीवालाहरूलाई गरिब दुखीहरूलाई चाहिँ बिमारी चाहिँ तपाईँहरूले चाहिँ एउटा पनि हेरेन, बुझ्नुभयो? अहिले एसकेएम सरकार आएर चाहिँ जनकल्याण पौकस्टाले चाहिँ यति राम्रो हेर्दैछ, बुझ्नुभयो कि? राम्रो कान खोलेर सुन्नुहोस् र फेसबुक हेर्नुहोस्। तपाईँहरूलाई भोट सकाउनेलाई सोध्नुहोस् न, कतिजनालाई अपरेसन गरेर घर घर ल्याइदिएको छ है, सोध्नुहोस्। तपाईँलाई म फोटो साथ पनि दिनु सक्छु। क्यापमा 24मा भोट हाल्नेहरूलाई चाहिँ अपरेसन गरेर घरमा ल्याइदिएको छ है भाइ। राम्रोसँगले कान खोलेर सुन्नुहोस्। पहिला त फोन गर्दा उठाउँथेन नि 25 वर्ष सरकारमा, तर अहिले जनकल्याण पौकस्टामा चाहिँ यस्तो छ भाइ, एक कल गर्दा पनि 12-1 बजी भए पनि जनकल्याण पौकस्टाले चाहिँ फोन उठाउँछ। उहाँको बुढी नानी है छोडेर पनि गरिब दुखीको सेवा गरिरहेको छ भाइ। राम्रोसँगले सुन्नुहोस् तपाईँले। अन्त अर्को कुरा, आमाको बारेमा पनि अलिकति एक दुईवटा कुरा राख्नु मन पर्यो मलाई त भाइ। आमाहरू चाहिँ बिचरा एक दुईजनाले आमा स्किम पाएन, तर आमा स्किम किन नपाएको भन्नुपर्दा चाहिँ एक दुईजना आमाहरू चाहिँ नि आइतबारे हाटमा जानुले गर्दाखेरि क्या आमा स्किम नपाएको है भाइ, बुझ्नुभयो? तिमीले गर्दा आमा स्किम नपाएको। गरिब दुखीलाई त्यस्तो नगर्नुहोस् होइन। गरिब दुखीलाई चाहिँ एकदम त्यसरी नबिगारिदिनुहोस् तिमीले भाइ। एक दुईजना आमाहरू आँसु झार्ला जस्तो पनि गर्छ।
होइन, फेसबुकमा बोल्दैछ। तर तिमीले गर्दाखेरि यस्तो भएको, एक दुईजना आमाहरू चाहिँ नि आइतबारे हाट हिँडेर चाहिँ यस्तो भएको। भाइ राम्रोसँगले भनिदिनुहोस् होइन, आमाहरूलाई चाहिँ त्यसरी नबिगारिदिनुहोस्, बुझ्नुभयो होला नि। जनकल्याण पौकाष्ठमा चाहिँ तपाईँ अब जानु त अब सरम हुन्छ होला हस्पिटलतिर है, तपाईँको कोही छ होला नि क्याबमा भोट हाल्नेहरू, 24मा भोट हाल्नेहरू तपाईँलाई सघाउने छ त? उहाँहरूलाई अपरेसन गरेर पनि ल्याइदिएको छ घर घर है, गलब्लेडर स्टोन, किडनी स्टोन है, किडनी ट्रान्सफर, गलब्लेडर ट्रान्सफर त्यस्तो गरेर आउनेहरू पनि छ। तिमीहरूलाई भोट सकाएर आउनेहरू, उहाँहरूलाई सोध्नुहोस् न, सोध्नुहोस्। एक दुईजना क्याबमा भोट हाल्नेहरू पनि पठाउनुहोस् हौ तपाईँहरूले एउटा इन्क्वायरीमा, कतिको चाहिँ राम्रो गर्दो रहेछ, बुझ्नुभयो भाइ? मुख छ भने चाहिँ मुलुक नचाट्नुहोस् है। अहिले चाहिँ हाम्रो चाहिँ एसकेएम सरकार छ नि, त्यो गोले सर चाहिँ भगवान् हो हामी गरिब दुःखीको लागि, बुझ्नुभयो? जनकल्याण पौकाष्ठ चाहिँ हाम्रो लागि भगवान् हो, गोले सर चाहिँ हाम्रो लागि भगवान् हो, बुझ्नुभयो? अर्को कुरा सुन्नुहोस् है भाइ, जति पनि अहिले क्षेत्र क्षेत्रमा 10-10 वटा गाडी बाँड्दैछ नि, हामी पुरानो कार्यकर्ताले चाहिँ पाएको छैन है भाइ। 24मा क्याबमा भोट हाल्ने र एसडिएफमा भोट हाल्नेहरूले मात्रै गाडी पाउँदैछ, त्यसमा पनि तिमीहरू खुसी हुनुपर्छ भाइ, बुझ्नुभयो? तिमीहरू खुसी हुनुपर्छ। राम्रो याद गर्नुहोस् है। गोले सरले चाहिँ त्यसरी छुट्याएको छैन नि, क्याबमा भोट हाल्ने र एसडिएफमा भोट हाल्नेहरूलाई मात्रै दिँदैछ। क्षेत्रमा 10-10 वटा गाडी चाहिँ नि क्याबमा भोट हाल्ने र एसडिएफमा भोट हाल्नेहरूले मात्रै पाउँदैछ भाइ। एउटा कुरा राम्रोसँगले सुनिदिनुहोस्, बुझ्नुभयो के? सोध्नुहोस् न तपाईँहरूलाई भोट सघाउनेहरूलाई, आमा स्किम पायो, जनकल्याण पौकाष्ठमा बिमारीहरूलाई अपरेसन गरिदियो भनेर सोध्नुहोस् तपाईँहरूले, आँखाले पनि देख्दै होला होइन। तपाईँले आइतबार how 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 गर्दा बुक्छ नि, त्यो भुक्नु चाहिँ गल्ती हो तिम्रो के हो? 25 वर्ष सरकारमा खै के हेऱ्यो, बिमारीहरू हेऱ्यो? एउटा कागज बोकेर जाँदाखेरि त्यो कागजमा सिग्नेचरहरू गरिदियो? कस्तो कस्तो गरेको छ हामीलाई 14मा तिमीहरूले। हामीलाई मनमा थाहा छ भाइ, हामी त गरिब हो कि, हामीलाई मनमा थाहा छ। हामीलाई चाहिँ अझै पनि रिस उठिरहेको छ नि भाइ, हामीलाई चाहिँ थाहा छ के? राम्रो याद गरेर भनिदिनुहोस्, गरिबले चाहिँ कतिको न्याय पाएको छ एसकेएम सरकार आएर, तिमीहरूले राम्रो याद गरिदिनुहोस्। क्याबमा भोट हाल्नेहरूले छ नि कामहरू पाएर रेगुलरसम्म भइरहेको छ होइन, आमा स्किम पाइरहेको छ। एक दुईजना चाहिँ आइतबारे हाट जानुले गर्दा मात्रै आमा स्किम नपाएको हो, त्यो चाहिँ उहाँहरूकै गल्ती हो, बुझ्नुभयो? राम्रोसँगले कान खोलेर सुन्नुहोस् भाइ, राम्रो याद गर्नुहोस्। जनकल्याण पौकाष्ठमा चाहिँ सिलगढीमा गएर, उँधो बेलोरमा गएर हेर्नुहोस् तपाईँले। आइतबार how how बुकी बस्नु भन्दाखेरि चाहिँ नि हस्पिटलतिर गएर घुम्नुहोस्, कतिको चाहिँ हेर्दो रहेछ जनकल्याण पौकाष्ठले। 25 वर्ष सरकारमा जस्तो होइन, बुझ्यो भाइ? राम्रो याद गरेर बोल्नुहोस् है। गोले सरमाथि चाहिँ दुनियाँभरको उयो नगर्नुहोस्, बरु हामीलाई भन्नुहोस्। एसकेएम सरकारले कतिको हेर्दैछ हेरेको छैन, हामीलाई थाहा छ, बुझ्नुभयो? गरिबको सरकार हो, बुझे के? हामीले दुःख गरेर बनाएको सरकार हो। राम्रोसँगले बुझेर मात्रै भाषण गर्नुहोस् भाइ, बुझ्यो के?